हेलो साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? म त ठिकठाक छु। आज खासमा मेरो प्लान चाहिँ सिन्धुली जाने थियो। अनि छिमेकीहरूले नजाऊ सिन्धुली होइन, बाटो चाहिँ एकदमै नेपाल थोकसम्म एकदमै लास्टै चौपट छ भन्दै थियो कि रे। अनि त्यसले गर्दाखेरि मलाई जाउँ कि नजाउँ भन्दै थियो। खास जानुपर्ने केही काम त थिएन, यतिकै धेरै दिन भइसकेको थियो काठमाडौँभन्दा बाहिर ननिस्केको, अनि जाउँ कि नजाउँ भइराखेको थियो। ठ्याक्कै त्यही बेला एकजना दाइले फोन गरेर ल्याउनु भयो, ल आज कफी खान आउँछु भनेर। अब दाइहरूले होइन फोन गरेर ल्याएपछि पक्कै पनि खुसी त लाग्छ नै। ल त अब मलाई उता जाउँ कि नजाउँ पनि भइराखेको, दाइ आउनुभयो, कफी खान लाग्यौँ। कफी खाँदा खाँदा फेरि खाना खाने बेला भयो। अनि दाजुभाइसँगै खाना खाइयो, रमाइलो भयो, पुरानो पुरानो कुराहरू भयो होइन। यस आजको दिन राम्रो बित्यो। त्यसो गर्दा गर्दै 1:30 बज्यो कि अब दिउँसो फेरि व्यापार पनि त्यति साह्रो हुँदैन। अनि कहाँ जाने के गर्ने भनेको, अनि हाम्रो फेरि एनिभर्सरी आएछ बुढी।
आजै हो।
आजै हो?
अँ।
ए भोलि होइन र भने? ल ल आजै रहेछ एनिभर्सरी पनि।
त्यही भएर ल।
ल श्रीमतीजीलाई अब त्यसो भए अलिकति डुलाइदिउँ, उसलाई पनि मैले लिएर नहिँडेको धेरै भइसकेको थियो। खास जानै मिल्दैन होइन, यो पसलले गर्दाखेरि एक्लैले उसले कन्ट्रोल गर्न सक्दैन। अनि त्यसको लागि अब हामी निस्किँदैछौँ। अब यहीँ जानुपर्छ भन्ने त हाम्रो प्लान त केही पनि छैन। त्यही पनि हाम्रो एकजना फेरि पुरानो छिमेकी हुनुहुन्छ, जनकपुर बस्दाखेरिको छिमेकी, अनि बाहिरबाट आउनुभएको रहेछ। ल त आउनु भनेर भन्नुभयो। त्यसले गर्दाखेरि हामी अब उहाँहरूलाई भेट्न जाँदैछौँ। अनि अघि के पसलको फेरि सामान किन्न लागेँ है, सामान किनेर पनि गाडीमै राखिदिएँ अलिअलि। अनि एनिभर्सरीको कुरा भइरहेको थियो, अस्ति भर्खरै बिहा गरे जस्तो लाग्छ। ल कति वर्ष भयो बुढी? 31st, 31 वर्ष।
31 वर्ष।
अस्ति भर्खरै बिहा गरे जस्तो छ, 31 वर्ष भइसकेको छ है।
31।
तर हाम्रो झगडा हुँदैन नि है,
धेरै हुँदैन, 24 घन्टामा 48 घन्टा हुन्छ।
24 घन्टामा 48 घन्टा हुन्छ के भनेको।
48 के अरे 24 घन्टामा 48 पटक हुन्छ, धेरै चाहिँ हुन्न।
तर त्यो चाहिँ सानो सानो झगडा हो नि।
30 वर्ष पुरा भएर 31 छोयो।
31 वर्ष, त्यही त 31st भन्दा यो
52, 52, 82।
है। ल्याउँदाखेरि म पनि कस्तो भर्खरको ठिटो, तिमी पनि भर्खर कि है।
अचम्म।
अहिले त छोराहरू नै हाम्रो, हामीले बिहा गर्नुभन्दा त्यही उमेरको भइसक्यो हाम्रो छोराहरू नै है। हेर्दा हेर्दै होइन जिन्दगी चाहिँ कति छिटो जाने रहेछ है भन्दाखेरि
मेरो त होइन, तपाईँको। 31औँ है, अचम्म लाग्छ।
31औँ वर्ष। आमामामा, ल बुढी धेरै धेरै बधाई छ।
Same to you.
हामीले बिहा गर्दाखेरि त 31 वर्ष त बाफ रे बाफ, कहिले कट्ला हाम्रो, 10 वर्ष त कहिले कट्ला जस्तो हुन्थ्यो। ल 31 वर्ष रे, मलाई त विश्वासै लागिरहेको छैन। अनि तिमीलाई अनि के किनिदिने, के किनिदियोस् भन्ने तिम्रो चाहना छ त?
किनिदियोस् भन्दा पनि अब सधैँ त हजुरले नै किनिदिनु भएको छ नि, हजुरले नै खुवाउने, लगाउने सबै चिज, हरेक चिज
त्यो त हो, त्यो पनि होइन, मैले होइन नि, मैले त खालि बाहिरबाट ल्याइदिने हो, जम्मा गरेको त तिमीले नै हो के अरे, नभए त आफ्नो जिन्दगी त आवारा जस्तो जिन्दगी थियो।
गर्नुभएको छ। अब 31 वर्ष कटे जस्तै हरेक साल चाहिँ, हरेक साल राम्रै सुख दुःख सबै नै मिलेर नै गरेका छौँ, मिलेर नै कटेछ।
ल ठिकै, ल अरू त
यस्तै अझै बाँच्दासम्म यसरी नै कटोस्।
अब अरू त त्यस्तै हो, किनिदिउँला, ठुलो कुरो भएन।
अब
छैन, जरुरी मेन कुरा मान्छेलाई जरुरी भयो भने किन्ने इच्छा चाहना भने अब जरुरी नै छैन।
2-3 दिनमा तिम्रो सामान एउटा चाहिँ बाहिरबाट आउँदैछ।
Thank you, मगाइदिनु भएको छ, मैले थाहा पाएँ।
हैन?
त्यो सरप्राइज हो भनेर थाहा थियो, थाहा पाएँ मैले।
अब त्यो सानो ठुलो भन्ने त्यस्तै हो, जस एउटा मायाले उ गरेको। एकछिन है, अब यहाँ बाटो जाम भयो। ओके, अब म फर्पिङ आइपुगेको छु। फर्पिङमा एउटा एकदमै पुरानो झुलुङ्गे पुल छ भनेर सुनेको थिएँ। अब म उतातिर जाँदैछु। अनि यहाँ टिकटक चल्न लागेको छ,
यहाँ टिकटक ल है, है।
बोनस टिकटक। म चाहिँ झुलुङ्गे पुलमा एकछिन बसेर रमाइलो गर्नेछु। अनि त्यो झुलुङ्गे पुल कस्तो छ, अनि धेरै पुरानो हो भने त्यसको बारेमा केही जानकारी पनि छ भने तपाईँहरूलाई जानकारी गर्छु। अनि यो चाहिँ यो सल्लाहको बिउ उत्पादन केन्द्र रहेछ। अनि बाटो चाहिँ राम्रो बनाइदिएछ जङ्गलमा, सायद त्यहाँ घुम्न आउने मान्छेहरू पनि धेरै नै होला जस्तो लागिरहेको छ है, किनभने बाटोमा चहल पहल चाहिँ छ। ओके, पुल त सोचेको भन्दा धेरै लामो नै रहेछ। अनि यहाँ पारी मैले सोधेको खासै स्पेसल घुम्ने ठाउँ त केही पनि छैन होइन, दुई चारवटा चिया चटपटे पसलहरू छ अरे, तर बाटो चाहिँ पुल चाहिँ निकै लामो नै छ। हल्लिन चाहिँ मजाले हल्लिँदो रहेछ पुल। जान नि डर लाग्न थालिसक्यो। अनि यो पुलमा चाहिँ यसको लम्बाइहरू चाहिँ केही पनि लेखेको छैन है साथीहरू। अब चाहिँ डर लागेर आयो मलाई। अझै फिल भइरहेछ धेरै नै, अति नै हल्लिने रहेछ पुल चाहिँ। अब चाहिँ तल हेर्न सकिने स्थिति चाहिँ छैन। तल अझ म आधी पनि आएको छैन है, मलाई चाहिँ डर लाग्न लाग्यो, खै के गरौँ के गरौँ, धेरै नै हल्लियो पुल। म पारी आइसकेको छु। यो पुलमा हिँड्दाखेरि त यो मुक्तिनाथ जाँदाखेरि एउटा पुल के भन्छ कुसुमा हो कि के भन्ने ठाउँमा पुल क्रस गरे जस्तो लाग्यो। तल हेर्दा त साह्रै नै डर लाग्ने। यहाँ पारिपट्टि बाटो पनि रहेछ, पुरा बाई रोडको बाटो भन्दा नि चर्को घुम्ती हो, बाइक घुम्दै घुम्दै गइरहेछ, अति धेरै घुम्ती हो। हुन त काठमाडौँमा धेरै पुलहरू थियो, तर यतिको अग्लो र यतिको लामो पुल मैले देखेकै थिएन। हाम्रो जुग्नुजी यहाँ हुनुहुन्छ, मेरो मिसेस। अनि क्या हाइटमा बनाएछ भने यो पुल, लम्बाइ पनि निकै पो छ त हो। अनि अर्को टिकटक। अब हामी यहाँबाट निस्किँदैछौँ होइन। अब जाँदा जाँदै एकचोटि गोपालेश्वर मन्दिरको दर्शन पनि गर्छौँ यहाँसम्म आइसकेपछि। अनि अघि हामी त्यहाँ झुलुङ्गे पुलमा गएको बाटो चाहिँ यहीँ हो। यहीँ गेटबाट छिरेपछि झुलुङ्गे पुल पुगिन्छ।
झुलुङ्गे पुलबाट फर्केको बाटो चाहिँ अलिकति यस्तो छ, कच्ची त नभनौँ होइन, ग्रेभल हो, ठिक छ यतिको बाटो। हामी गोपालेश्वर मन्दिर आइसक्यौँ। अब एकछिन यहाँ पुग्ने।
काठमाडौँतिर।
मन्दिरको परिसरभित्र। अनि आज अबेला भएर होला कोही पनि छैन यहाँ। अनि यहाँ 108वटा शिवलिङ्गहरू पनि छ है। मैले गोपालेश्वर मन्दिरमा दर्शन धेरै ठिकै छ। अब यहाँ अलिकति फोटो खिच्ने कार्यक्रम चलिरहेछ, त्यसले गर्दाखेरि अब हामी पनि यहाँ धेरै बेर नबसिकन लाग्नुपर्छ। किन हल्लिन्छ? आजको झुलुङ्गे पुल त हामी त्यहाँ के अरे मुक्तिनाथ जाँदाखेरिको जस्तो पुल थियो है, ठुलो।
म भन्छु ठिक छ यो।
मान्छेहरू चाहिँ धेरै डुल्न आउँदो रहेछ है यहाँ।
ड्राई पिकनिक जस्तो पनि बनाएर टिफिनहरूमा बसेर खानलाई पनि आनन्द। के अरे त्यो उसको रुख के
बाफ्रे, सब रेसिङ पार्टीहरू हो क्या, एक नाचले आइरहेको छ नि त। बाइक पनि एउटै छ यामाको, के M30 हो कि के भन्छ यसलाई?
उनीहरूले ज्याकेट पनि एउटै लगाएको।
हो? ए त्यसो भए उनीहरू एउटै पार्टीहरू हो, बाइक पनि एउटै छ सबैको। के को जाम भयो फेरि यहाँ? यामा नै रहेछ नि होइन?
नयाँ बाइक लिएर आएको हो कि उताबाट?
ए खोइ त्यहाँ वीरगन्जबाटै चलाएर ल्याएको हो कि? रमाइलो हुन्छ एकैचोटि 20-25 जना हिँड्दाखेरि त। दौडाएछन् केटाहरूले आँखा चिम्लेर। अनि तिमी कहिले जाने त अब? नजाने भयो होइन बुटोल?
अँ, नजाने भयो, किनकि बाबुहरूको काम छ अरे होइन। अनि के अरे यता बन्दीपुर अनि होइन।
बन्दीपुर पनि कति जान्छ उनीहरू, हरेक हप्ता बन्दीपुर।
अँ,
एडभेन्चर बाइक भनेको यहीँ हो, यहीँ किन्ने अरे। त्यो सिजन ऊ सानोले चलाउन सक्ने हो कि नसक्ने हो? अन्त अग्लै छ, चढ्ला।
सानोले सकेन भने त हजुरले पनि सक्नुहुन्छ कि सक्नुहुन्न?
मैले पनि सक्दिनँ नि, त्यो अग्लो छ त निकै। त्यसलाई त्यो होइन हाइट चाहिँ अलिकति घटाउनु चाहिँ मिल्छ, तर मोटरसाइकल त यहीँ R3 नै राम्रो लागिरहेछ अहिलेसम्म।
किन?
तर अलिक सुतेर चलाउँदाखेरि हात दुख्ने, एक्लै हिँड्नलाई त ठिक छ फेरि A1। अनि अघि हामी आएकै बाटो जाने कि बल्खु भएर जाने?
होइन, अहिले अघि आएकै बाटो सर्टकट हुन्छ। कस्तो लाग्छ तपाईँलाई?
हुन्छ, जुन बाटो गए पनि त्यही हो।
अनि सर्टकट चाहिँ
सर्टकट जाम पनि कम पर्छ। ल त ड्राई पोर्ट पनि आयो। गाडीहरू त अझै पनि कम भएको छैन यहाँको, होइन? अलिकति कि त्यस्तै हो गाडी त खै।
जहिले पनि जतिको त्यति रहेछ, तर अहिले धेरै जसो इभीहरू देखिन्छ क्या।
सबै इभीहरू नै हो।
अहिले प्रायः जसो।
ल त गफ गर्दा गर्दै घर पनि आइपुग्यो।
बन्दर यसलाई के अरे बन्दर?
सुक्खा बन्दरगाह भन्छ।
बन्दरगाह चौपाट।
Dry port. गफ गर्दा गर्दै घर पनि पुग्न लाग्यौँ। अब यति भन्दै बुढीलाई एकचोटि फेरि ह्याप्पी एनिभर्सरी बुढी
Same to you.
भन्दै आजको यो भिडियो
रमाइलो गरेर
रमाइलो गरेर बिताओस्, आउने दिनहरू पनि रमाइलो गरेर बितोस्, होइन? झगडा गर्ने एक एकछिनको लागि,
मिल्ने चाहिँ सधैँभरिलाई।
यति भन्दै त आजको यो भिडियो यहीँ बन्द गर्छु। Okay, bye.